नमस्कार दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र उहाँहरूले जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त भरतपुर महानगरपालिका वडा नम्बर 4 हरिकृतन टोल बिशाल चोकमा बस्नुहुने 78 वर्षीय आमा कौशिला कँडेल यति बेला हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँ 78 वर्षीय आमा कौशिला कँडेललाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ आमा?
सन्चै।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ आमा?
दिनहरू हाँसी खुसी बिताइयो छ, घुम्ने डुल्ने नाति नातिनासित छोरा बुहारीसित हाँसेर डुलेर।
अनि मठ मन्दिरहरू जाने गर्नुहुन्छ गर्नुहुन्न आमा?
गइन्छ।
मठ मन्दिर जाँदाखेरि आफ्नै उमेर समूहका आफ्नै साथीहरू भेट हुन्छ नि हुन्न नि?
हुन्छन्।
के कस्तो कुराकानी हुन्छ नि त्यहाँ आमा?
हुन्छन्, कस्तो छ के छ भन्छन्, सोध्छन्, बोल्छन्।
हजुरको जन्म चाहिँ कुन जिल्लामा भएको नि आमा?
बागलुङ गलकोट।
बागलुङको गलकोट भन्ने ठाउँमा भएको।
हजुर।
कति सालमा जन्मिनु भएको हजुर आमा?
3 सालमा।
2003 सालमा।
हजुर।
भनेपछि हजुर अहिले 78 वर्षको हुनुभयो।
हजुर।
78 वर्षको उमेरको हुनुहुन्छ हजुर। यो बेलामा पनि यत्तिको हट्टाकट्टा यत्तिको बलियो हुनुहुन्छ, यो पछाडिको रहस्य के होला बताइदिनुहोस् त। के खानुहुन्थ्यो त्यो बेला आमा तपाईँले?
खाने त के खाने र, मकैको आटो, कोदाको पिठो, गहुँ, जौ, फापर, आलु, अनि अरू के खाने?
अनि त्यो बेलामा आमा यो चामलको भात खान त राम्रो कपडा लगाउन पनि दसैँ कुर्नुपर्छ भनेर भन्नुहुन्थ्यो आमाहरूले होइन?
होइन,
हजुरहरूको परिवारमा चाहिँ त्यस्तो चामलको भात खान दसैँ कुर्न पर्ने चाहिँ परेको परेन आमा?
परेन त्यस्तो, परेन, राम्रै थियो,
चामलको भात पनि खान पाइन्थ्यो त्यो बेलामा पनि?
पाइन्थ्यो।
मैले यसो सुनेको आमा नि, मैले इन्टरभ्यू लिँदाखेरि आमाहरूसँग इन्टरभ्यू लिँदाखेरि आमाहरूले भन्नुहुन्थ्यो, पहाडमा त त्यो बेलामा चामल त कहाँ देख्न पाउनु बाबु, अहिले जस्तो चामलै हुन्थेन त्यो बेलामा, त्यो बेला त फापरको कोदोको ढेँडो खाँदा खाँदा वाक्क हुन्थ्यो हामीलाई त भनेर भन्नुहुन्थ्यो। तपाईँलाई त्यस्तो कहिल्यै परेन आमा?
कहिल्यै परेन। चामलको दुबीकाल चाडबाडमा खाइयो। अरू आटो पिठो खानलाई मेरी आमा खाना सायद पाइएन भएन भन्नु परेन। दुःख थियो, खानालाई सुखै थियो।
दुःख चाहिँ थियो आमा?
दुःख त थियो।
कस्तो खालको दुःख परेको थियो आमा जीवनमा हजुरलाई?
दुःख त परिहाल्छ नि, अब केटाकेटी धेरै भए, लेखाका ठाउँमा, बुढा बिमारी, अब गोठोभरि भैँसी छन्, कसरी गरियो कसरी गरियो, त्यो सम्झँदा त आजभोलि चक्कर लाउँछ।
हो है, भनेपछि धेरै दुःख पाउनुभयो।
त्यो सम्झँदा आजभोलि चक्कर लाउँछ, अहिलेको सुख सम्झँदा जितेरै बाँचियो रहेछ जस्तो हुन्छ,
त्यो बेलाको दुःख सम्झिँदाखेरि अहिले रुन मन लाग्छ होला आमा?
लाउँछ। भएन भने यहाँ आइयो, चितवन आएपछि छोरो जाहिरे भयो, जाहिरे भयो भनियो, अरूले पढ्न लाए, अब पिल्सिङ पकाएर घर आउने होला त्यस्तो गरेर मारिदिए। भयो,
के भएको थियो आमा छोरोलाई? के गरेर मारिदिए, कसले मारिदिए, के भन्नुभयो?
माओवादीले मारे, अरू कसले मार्ने?
भनेपछि केमा हुनुहुन्थ्यो हजुरको छोरो?
पल्टनमा।
पल्टनमा हुनुहुन्थ्यो। कतिवटा छोरा कतिवटा छोरी थिए आमा हजुरको?
5वटा छोरा 3टी छोरी।
कुन चाहिँ छोरालाई त्यस्तो?
साइलालाई।
साइलोलाई।
हजुर।
भनेपछि साइलो छोरोको विवाह भएको थियो कि थिएन आमा त्यो बेलामा?
बिहा भएको थियो, नाति जन्मिएको थियो।
अनि बुहारी चाहिँ कहाँ हुनुहुन्छ नि?
बुहारी कहाँ हुने, नारायणघाटमा जाहिर थियो, ब्याङ्कमा जाहिर गर्थिन्। बिहान गइन्, बेलुका फर्केर आउँदा घर आउनु भनेर फर्केर आउँदा गाडीले हानु खाइदियो।
भनेपछि छोरा बुहारीबाट चाहिँ आमा बच्चा बच्ची छन् कि छैनन् आमा?
नाति छ, नाति थियो, 6-7 वर्षसम्म उहीँ बसेर गौरीगञ्ज बसेर त्यो नातिलाई पकाउने खुवाउने बोलाउने चलाउने गरियो। अनि नाति हुर्को लन्डनतिर गयो।
अनि लन्डनतिर गयो, सबैले पठाए, हाई हाई गरे पठाए। अहिले 5 वर्ष आयो, बिहादान गर्यो, लिएर गयो। राम्रै छ।
भनेपछि छोरा र अनि बुहारीको त्यस्तो दुर्घटना हुने बेलामा त्यो बाबु, त्यो सानो बच्चा चाहिँ कति वर्षको थियो आमा?
कतिको थियो, 18 वर्षको थियो कि।
18 वर्षको हुनुहुन्थ्यो है।
बाउ जाँदा 8 वर्षको थियो, आमा जाँदा 18 वर्षको थियो।
भनेपछि बुवाको अनुहार चाहिँ केही केही याद चाहिँ छ होला बाबुलाई?
होला, याद त होला के अरे, तर बाउ जाँदा त 8 वर्षको थियो।
पढ्न चाहिँ आमाले कतिसम्म पढ्नुभयो नि आमा?
मैले त कति नै पढिनँ,
यसो हेर्दाखेरि त हजुरले धेरै पढ्नु भएको छ जस्तो लाग्छ हामीलाई त।
कति नै पढिनँ मैले।
पढ्नु भएको छैन है? मतलब त्यो बेलामा पढ्दाखेरि नि आमा त्यो ब्ल्याकबोर्ड हुन्थ्यो रे, अनि त्यसमा चाहिँ मसीले चोपेर होइन, त्यो बाँसको एउटा छेस्कोले चोपेर अनि लेख्ने, कख लेख्ने चलन पनि थियो अरे त्यो बेलामा। हजुरले त्यो पनि गर्नु भएन आमा?
त्यो त हुँदो होला के अरे, मैले त त्यो कलम कस्तो हो, पार्टी कस्तो हो, के हो, मैले पढ्दै पढिनँ।
भनेपछि त्यो देख्न पनि पाउनु भएन हजुरले?
पढ्दै पढिनँ, देख्दै देखिनँ।
किन आमा त्यो बेलामा चाहिँ छोरीहरूलाई चाहिँ पढाउनु पर्दैन, छोरीहरूलाई पढाउनु हुन्न भन्ने चलन थियो र आमा?
होइन, त्यो चलन पनि अलिअलि थियो छोराछोरी, हामीहरूले पढौँ भन्ने बेला त्यो चलन थियो। अब छोरी छोरी धेरै भयो, 4-5 बहिनी भयो माइत पनि। अनि बाउ इन्डियाका लाउरे भए, एउटी आमाले के पढाउने, त्यसलाई कमाएर खुवाउने हो कि पढाउने हो? त्यसो गर्दा त्यस्तै त्यस्तै थियो।
भनेपछि हजुर आमा विवाह गर्ने बेलामा चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि हजुर?
9 वर्षको।
9 वर्षको।
हजुर।
त्यो सानो खेल्ने बुढाबुढी उमेरमा विवाह गरिदिँदाखेरि होइन म विवाह गर्दिनँ, म बिहा गर्दिनँ, म बिहे गरेर जान्न भन्ने मनमा आएन आमा त्यो बेलामा?
आएन आएन आएन, केही थाहै भएन, आएन, मनमा नि आएन, थाहा पनि भएन। अब माउन गयो, जानुभयो ससुरा, माउन गएको थाहा पाएको हो।
अनि
अब एउटी छोरी हुर्किहाली, अब बिहा गरेर पठाउनु परिहाल्यो भनेर बाबाआमाले कुरा गर्दा सुनेको। त्यो हेर्ने कोर्ने यता त्यता बोल्ने ओर्ने चल्ने केही पनि भएन।
त्यो बेलामा के आमा सानो बुढाबुढी उमेरमा विवाह गरिदिँदाखेरि अनि छोरी मान्छे चाहिँ रजस्वला अथवा मिन्स हुनुभन्दा अगाडि विवाह गर्यो भने चाहिँ धर्म प्राप्त हुन्थ्यो रे भनेर त्यो बेलामा धेरैले भन्थे, मैले पनि सुनेको। के यो कुरा सत्य हो आमा?
त्यो भन्थे भन्थे
बताइदिनुहोस् त आमा, किन रहेछ आमा?
भन्थे। अब छोरा नभएकालाई चाँडै चाहिँ कन्यादान दिएपछि छोरी बिहा गरिदिएपछि छोरा जन्मन्छन् पनि भन्थे। त्यो पनि सोचेकै हो। त्यसो गर्दा घर आएपछि 12-13 वर्षमा बल्ल नसुन्ने भयो। तर सोध्ने खोज्ने त कुरै भएन।
अनि विवाह गरिसकेपछि नि आमा हजुर माइतमा गएर बस्ने चलन थियो अरे त्यो बेलामा श्रीमतीहरू भनेर भन्थे होइन, हजुर चाहिँ माइतमा गएर बस्नुभयो कि भएन?
बसेँ, 6-7 वर्ष बसेँ।
6-7 वर्षै बस्नुभयो?
बसेँ।
नढाँटिकन भनिदिनुहोस् त आमा हामीलाई।
भने 6-7 वर्षै बसेँ क्या म। 9 वर्षमा बिहा भयो, 10, 11, 12, 13, 13 वर्षमा नसुन्ने भयो कि 13 वर्षसम्म बसेँ।
त्यही त नि हामीले। भनेपछि त्यो नसुनी भइसकेपछि रसोला भइसकेपछि बल्ल हजुर घर आउनुभयो।
घर 13 वर्षसम्म बसेँ, 5-6 वर्ष बसेँ। 13 वर्ष हुँदाखेरि घर आएँ। घर आएपछि अनि
अनि त्यो बेलामा विवाह गरिसकेपछि त हजुरको श्रीमान पनि थियो, अनि श्रीमानलाई चटक्क विवाह गरेपछि घरमा छोडेर हजुर चाहिँ माइतमा आएर त्यो 3-4 वर्ष 4-5 वर्षै बस्दाखेरि एकपल्ट पनि श्रीमानको अनुहार हेर्न पाए हुन्थ्यो, श्रीमानको याद आयो मलाई, सम्झना आयो भन्ने मनमा कतै लागेको लागेन आमा?
लाएन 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 लाएन, लाउँदै लाएन।
अनि आमा त्यो सानो भुराभुरी उमेरमा, त्यो यत्रो उमेरमा हुन्छ नि त्यो बच्चा बच्ची त्यो खेलाउन खेलिरहेको बेलामा विवाह गरिदिँदाखेरि किन हामीलाई यस्तो भुराभुरी उमेरमा बच्चा बच्ची उमेरमा विवाह गरिदिँदा रहेछन् भन्ने चाहिँ अहिले तपाईँलाई के लाग्छ आमा? किन त्यो राम्रो हो त आमा?
त्यो राम्रो त होइन के अरे, अब अहिले गरिदिएपछि अब अहिलेका देउताखेरि त हेर्न यस्ता बेला बिहा गरिदिएका होलान्, अलि उमेर चाहिँ पिएपछि बिहा गरिदिने हुँदो भन्ने हुन्छ।
भनेपछि त्यो बेलामा बुवासँग विवाह गरेर हजुर बुवाको घरमा जानुभयो होइन, विवाह गर्दाको बेलाको त्यो घरमा गइसकेपछिको जुन समय छ नि आमा, त्यो अवस्था त्यो बेलामा के कस्ता कुराकानी भयो बुवासँग हजुरको, बताउनुहोस् त हामीलाई नढाँटिकन।
कुराकानी केही पनि भएन, बताउने कुरै भएन।
कुरो केही भएन। अनि अहिले त विवाह गरिसकेपछि यसो कतै कतै यसो फिल्महरू सिरियलहरूमा हेऱ्यो भने पनि श्रीमान चाहिँ कोठामा बस्ने, श्रीमतीले चाहिँ एक गिलास दुध लिएर गएर ल खानुहोस् भनेर दिने चलन अहिले चाहिँ यसो देखिन्छ। त्यो बेला चाहिँ फेरि बुवासँग हजुर बोल्दा पनि नबोल्ने, कुराकानी पनि केही पनि नगरिकन अनि कसरी बस्नुभयो त नि हजुर श्रीमती भयो त्यो बेला भन्नुहोस् त?
खै कसरी बसियो कसरी बसियो बसियो।
हजुरले पहिलो शब्द बुवालाई के भनेर बोलाउनु भयो होला भन्नुहोस् त?
कता जानुभयो किन हो खाना आउने गर्ने भन्ने हो, त्यही हो, अरू के भन्ने,
अनि बुवाले चाहिँ के भन्नुभयो त्यसपछि?
के भन्ने, खाना आउनु भनेपछि आउनुहुन्थ्यो, खानुहुन्थ्यो, जानुहुन्थ्यो।
भनेपछि हजुरको छोराछोरी चाहिँ कतिवटा हुनुहुन्छ अरे आमा?
5 भाइ छोरा 3 छोरी।
5 भाइ छोरा, 3वटा छोरी। 5वटा छोरा मध्येमा एउटा छोराको त दुर्घटनामा परेर यसो यसो भयो भनेर भनिसक्नु भएको छ हजुरले होइन? बुहारीको पनि भनिसक्नुभयो, नाति लन्डनमा छ भनेर भन्नुभएको छ। बाँकी रहेको 4वटा छोरा चाहिँ कता कता हुनुहुन्छ?
दुईटा ठुलो छोरो माइलो छोरो चाहिँ ज्योतिनगर छन्, कान्छो छोरो सिसुवार छ। अब यो यहीँ भयो।
हजुर अहिले जुन छोरासँग बस्नु भएको छ उहाँ चाहिँ कुन चाहिँ छोरा हुनुहुन्छ नि?
ठुलो कान्छो, काइलो भनौँ कि ठुलो कान्छो भनौँ।
अनि छोरीहरू चाहिँ कता कता हुनुहुन्छ आमा?
छोरीहरू एउटी दुबई छ, एउटी जर्मन छ, एउटी यहीँ रामपुर छ।
कतिको माया गर्नुहुन्छ? छोराले बढी माया गर्नुहुन्छ कि छोरीले? नढाँटी भनिदिनुहोस् त आमा।
सबैले गर्छन्, छोराले बराबरी हो, छोराले पनि गर्छन् छोरीले पनि गर्छन्, बराबरी गर्छन्।
बराबरी हो? हामीलाई नढाँटिकन भन्नुहोस् है, बुहारीले चाहिँ कतिको माया गर्नुहुन्छ?
नढाँटिकन कति कति पनि ढाँटेको छैन, गर्छन्।
बुहारीले चाहिँ कतिको माया गर्नुहुन्छ?
बुहारीले माया नगर्ने भए त फेरि यस्तो गर्छन् बुहारीहरूले भने भइहाल्छ गर्छन्, माया गर्छन्,
माया गर्नुहुन्छ, भनेको कुराहरू दिनुहुन्छ?
दिन्छन्,
तपाईँको बुहारीहरूले पनि यो भिडियोमा तपाईँले बोलेको कुराहरू हेरिरहनु भएको छ। फेरि हजुरले हामीले केही नदिँदा पनि आमाले यति प्रशंसा गर्नुभयो, किन झुट प्रशंसा गर्नुभयो, झुटो भनेर भन्नु होला नि फेरि बुहारीहरूले भन्दैनन्?
भन्दैनन्। नराम्रो कुरो गरे पो झुट बोल्नु भयो भन्छन्, राम्रो कुरो गरे त किन भन्छन् र भन्दैन,
भनेपछि बुहारीहरूले एकदमै धेरै माया गर्नुहुन्छ।
गर्छन्।
त्यो बेलामा त आमा अनि बुहारीलाई त सासूले ससुराले त अलिक कमै दबाउने चलन थियो अरे, सासूले त एकदमै धेरै हेप्ने, अनि बिहान चाहिँ चाँडै उठ्न लगाउने, अनि त्यसपछि तपाईँको चाहिँ बिहानै उठेर गाग्री बोकेर चाहिँ पानी लिन जाने पनि टाढा टाढा जानुपर्ने चलन पनि थियो अरे। हजुरको बेलामा चाहिँ त्यस्तो बुवा ससुराले सासू ससुराले त्यति धेरै दुःख दिएको, टाढा टाढा पानी लिन जानु पर्नेको अवस्था आएको आएन आमा?
आएन। सासूलाई बिहा जेठा बिहा गरियो त उसमा कार्तिकमा बित्नुभयो, बिहोर्नै परेन। ससुराले आज यसले यस्तो गल्ती काम गरी, आज यसले खाइन, आज यो कहाँ गई के गरी भन्ने ससुरालाई अनुभवै भएन, माया अचम्मै गर्नुहुन्थ्यो।
ससुराले चाहिँ एकदमै धेरै माया गर्नुहुन्थ्यो, आफ्नै छोरी जस्तै माया गर्नुहुन्थ्यो।
छोरी जस्तै गर्नुहुन्थ्यो।
भनेपछि हिजो सासू ससुराले पनि हजुरलाई छोरी जस्तै माया गरेपछि अहिले हजुर पनि सासू हुनुभएको छ। पक्कै पनि हामीले सोचौँ, यो भिडियो मार्फत पनि हेर्नु भएको छ लाखौँ लाख दर्शकहरूले, आमाले बुहारीहरूलाई चाहिँ छोरीको जतिको माया गर्नुहुन्छ, छोरीलाई जस्तै माया गर्नुहुन्छ भनेर भन्न मिल्छ आमा?
मिल्छ मिल्छ।
मिल्छ है।
बुहारीहरूलाई नि आज मेरो जन्मदिनी आमा जत्तिकै हो यो दुलाकी आमा पनि भन्ने उनले पनि सोध्न पर्यो, हामीले पनि आज हर्का छोरी हुन् भनेर हेला गर्नु भयो।
अनि आमा मैले एकदमै धेरै सोध्ने प्रश्न एउटा के छ भने, अधिकांश आमा बुवाहरूले चाहिँ कान्छो छोरा र कान्छी छोरीहरूलाई धेरै माया गर्नुहुन्छ भन्ने मैले सुनेको पनि छु। हजुरलाई पनि पक्कै अलिकति भए पनि बढी कान्छो छोरा कान्छी छोरीको माया चाहिँ लाग्छ होइन?
लाग्दैन, बराबरी हो, बराबरी हो।
बराबरी हो।
5 भाइ छोरामा र 3 बहिनी छोरीमा मलाई घटबड छैन, तिमीनी छैन, नाति नातिनी छैन। आज यो नातिको मायालाई आफै त भन्नु परेन, यो नातिनीको मायालाई होइन भन्नु पऱ्यो होइन। मलाई सबै एकनाथ छ, मलाई घटी बढी छैन।
भनेपछि हजुरले जुन बेला बुझ्ने हुनुभयो, अलिकति जान्ने हुनुभयो, अनि केही सामानहरू किन्न जाने यताउता पसलमा जाने सक्ने के बेला समयको हुनु बेलाको हुनुभयो हजुर भनेपछि, त्यो बेलाको उमेरको हुनुभएपछि त्यो पहाडमा त्यो गलकोट भन्ने ठाउँमा चाहिँ घिउ चाहिँ कति रुपियाँ माना पाइन्थ्यो आमा?
उही 5 रुपियाँ हो।
5 रुपियाँ माना पाइन्थ्यो। कतिको घिउ खानुभयो नि हजुरले सुत्केरीमा? नढाँटिकन बताउनुहोस् त हामीलाई।
सुत्केरी अब पहाडमा त पहाडमा खाइयो भने नखाएको कुरा आउँछ।
खायो। एकजना आमाले त भन्नुभएको थियो मैले 2 पाथी 3 पाथी घिउ खाएँ भनेर भन्नुभएको थियो। हजुरले चाहिँ कति पाथी खानुभयो होला भन्नुहोस् त त्यसो भए?
अब भरिएन कि नभरेपछि यति खाइयो भने अड्कलै रह्यो।
अड्कलमा हुन्छ नि त यति पाथी मैले घिउ खाएँ बाबु भनेर बताउनुहोस् त हामीलाई।
खाइयो खाइयो, दुईवटा तिनवटा लैना माइसी हुन्थ्यो, खाइयो नि, खाइयो
खानुभयो है, भनेपछि 2-3 पाथी नै खानुभयो भनेर भन्नु मिल्छ होइन आमा?
खाइयो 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 खाइयो।
भनेपछि त्यो घिउले नै गर्दा अलिअलि हट्टाकट्टा अहिले पनि हुनुभएको हो क्या आमा?
खै कुन्नी त्यसरी हो कि ए घिउले कोदा पिठाले हो कि हट्टाकट्टा भएको।
भनेपछि त्यो बेलामा हजुर चितवनमा झर्ने बेलामा चितवन चाहिँ कति सालमा झर्नुभएको आमा?
30 सालमा।
30 सालमा झर्नुभएको।
हजुर।
तपाईँ 30 सालमा चितवनमा आउँदाखेरि यो चितवनको अवस्था चाहिँ कस्तो थियो आमा? के कस्ता कुराहरू थिए?
खै कस्तो थियो कस्तो भयो म यतापट्टि हामीले हेर्दै हेरिएन, एकैचोटि गइयो तल सिसुवातिर, कस्तो थियो के थियो अब हामीले किनेरै खाइयो, किनेरै बसियो।
घरहरू कस्तीको नजिक नजिक थिए? भनेपछि 30 सालमै हजुरहरू यही वडा नम्बर 4 मै यो जुन अहिले घर बनेको ठाउँमै आएर बस्नु भएको त्यो बेलादेखि कहाँ हुनुहुन्थ्यो नि त्यतिखेर चाहिँ?
होइन होइन, त्यतिखेर त हामी त उतै सिसुवारतिरै थियौँ, सिसुवार भन्दा नि अझ तलै थियौँ, खोला छेउमा। लगभग 2 बिघा 3 बिघा जग्गा बारीले खाइदियो। अनि त्यहाँबाट यता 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 छोराहरूले अलिअलि कमाउने सर्ने कमाउने सर्ने गरेर कमाएर गरेका हौँ। आफ्नो पाला त वहीँ छेउमै गएर बसियो।
अनि भनेपछि आमा यो तिजमा तिहारमा चेलीबेटीहरू दिदीबहिनीहरू भेटघाट हुने दुःख सुखको कुराकानी गर्ने चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न नि हजुरहरू?
गरिन्छ गरिन्छ।
गरिन्छ। के कस्ता कुराकानी हुन्छन् आमा दिदीबहिनीहरूसँग?
अब दिदीबहिनीहरूसित कस्तो छ तिमीहरूलाई, के छ कसो छ भन्ने हुन्छ सबैको।
अनि हजुर जुन ठाउँमा जन्मिनु भएको थियो नि आमा, त्यो ठाउँमा कहिलेकाहीँ जान मन लाग्ने, तीर्थव्रतमा जान मन लाग्ने हजुरलाई
हजुर। लाउँछ, जान मन लाउँछ, गइराखेको पनि थियो।
जानुभएको छ?
अहिले वर्ष दुई भयो यताउति नगएका, नभए गइराखिएको छ।
भनेपछि नि आमा हजुर जुन ठाउँमा जन्मिनु भएको थियो चितवन आइसकेपछि त्यो ठाउँमा चाहिँ कति पटक जानुभयो नि हजुर?
यो 4-5
4-5 पटक जानुभयो हजुर। अनि त्यो बेलाको त्यो बागलुङको गलकोट र अहिलेको यो बेलाको बागलुङको गलकोटमा कस्तो फरक पाउनु भएको छ आमा? के कुराले फरक रहेछ आमा?
सबै कुरो फरकै छ। अहिले मान्छे कोही छैन, सबै
त्यो बेलामा बाटोघाटो चाहिँ थियो कि थिएन आमा? बसहरू जाने चलन थिएन है, हिँडेरै जानु पर्थ्यो आमा।
थिएन त्यो बेलामा।
बुढेसकाल लागिसकेपछि त आमा आफ्नै घर पनि परदेश जस्तो लाग्छ, आफ्नै आँगन पनि परदेश जस्तो लाग्छ भनेर भन्छन्। यो भन्न खोजेको के कुरा होला आमा?
अब गाह्रो हुन्छ, बिमारी हुन्छ, बुढाबुढी भएपछि अब यहीँ घर तल गएपछि यहाँ आउनु गाह्रो हुन्छ, स्याहाँ हुन्छ भनेर होला।
यो उमेरमा 78 वर्षको हुनुहुन्छ हजुर, यताउता हिँडडुल गर्न पर्यो भने कोही साथी सहारा चाहिन्छ कि एक्लै आफै हिँड्नुहुन्छ आमा?
चाहिन्छ, चाहिन्छ, सकिन्न
साथी चाहिन्छ? एक्लै हिँड्न सक्नुहुन्न? कोही छोरा बुहारीले समातेर नातिनाले समातेर हिँड्नुपर्छ कि लौरो लिएर हिँड्नुहुन्छ हजुर?
होइन। टाढा टाढा जाँदाखेरि छोराबुहारीसित जान्छु, नजिकै हुँदाखेरि यता त्यता गर्दाखेरि बुढाबुढी
यो 78 वर्षको उमेरमा पनि आमा यो गर्न पाए हुन्थ्यो, तीर्थव्रतमा जान पाए हुन्थ्यो, मिठो मसिनो यो चिज खान पाए हुन्थ्यो भन्ने मनमा लाग्छ कि लाग्दैन हजुरलाई?
जान पाए हुँदो, यताउति घुम्न पाए हुँदो, डुल्न पाए हुँदो त भन्ने त हुन्छ, तर एक्लै हिँड्न सकिन्न। अब घरिघरि यता यता थला गइदियो जाम भन्ने अलि आँटा हुन्न,
अब हामीलाई नढाँटिकन भनिदिनुहोस् त आमा,
ढाँटै छैन, एउटा निशाना ढाँटै छैन।
नढाँटिकन भनिदिनुहोस् हामीलाई हजुरले।
नढाँटिकन भनेको।
यो साउको भन्दा बढी ब्याजको माया लाग्छ भन्छन्, यो के भन्न खोजेको होला भनिदिनुहोस् त हामीलाई।
अब छोरा बुहारी बढ्दो उमेरका गए, अब सानसाना छन्, तिनले भित्र बाहिर गर्छन्, आमा भन्छन्, आउँछन्, बोलाउँछन्। अब नाति नातिनाको माया बढी लाउँछ भन्ने कारण त्यो हो।
भनेपछि त्यो नाति नातिनाले धेरै बोलाउने यताउता हजुरआमा हजुरबा भन्ने त्यो कारणले गर्दा अलिकति छोरा बुहारीको भन्दा नाति नाति
छोरा बुहारीको माया घट्दो जान्छ, नाति नातिनाको माया बढ्दो जान्छ,
बढ्दो जान्छ।
जाँदो रहेछ।
भनेपछि अहिले छोरा बुहारी नाति नातिना पनाति पनातिनीहरू सबै भइसकेपछि त हजुर अत्यन्त धेरै खुसी पनि हुनुहुन्छ होला नि त यहाँमा?
खुसी छु, खुसी छु, सबैबाट खुसी छु।
खुसी हुनुहुन्छ है, सबैबाट माया पाउनु भएको छ।
त्यही एउटा साइला छोराबाट अलि दुखी भइयो, बुहारीबाट छोराबाट दुखी भइयो, अरूबाट सबैबाट सुखी, आनन्द छ।
भनेपछि बुहारीले एकदमै धेरै माया गर्नुहुन्छ हजुरलाई।
गर्छन् गर्छन्, सबैले गर्छन्।
छोराले त यसै गरिहाल्नुहुन्छ, बुहारीले नि गर्नुहुन्छ। हुन्छ त आमा, यति बेलासम्म हामीसँग व्यस्त समयको बावजुद पनि कुराकानी गरिदिनु भयो, हजुरका मनका कुराहरू, हजुरका भोगाई, जीवनका अनुभवहरू हामीसँग सेयर गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद आमा, नमस्कार। यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै ७८ वर्षीय आमा कौशिला कँडेलसँगै कार्यक्रम बुढेसकालका कुराबाट म मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।